भ्लग लिएर उपस्थित भइसकेको छौँ। हामी चाहिँ दुई भाइ छौँ, ऊ यता एकजना छ केटा, अनि म। हामी चाहिँ कता हिँडेको भन्दाखेरि चाहिँ होइन, स्कुल हिँडेको गाइस होइन। स्कुले मान्छे जस्तो छैन म त, यो त झन् गुन्डै हो। स्कुले जस्तो 12 वर्षको मेहनत आज हात पर्नेवाला छ गाइस होइन।
कुरै न।
ल्याइ पुऱ्याउनु हो मम्मीले। ए 20 मिनट जति भयो होला हामी हिँडेको र यहाँ पुग्यौँ। यहाँदेखि चाहिँ हाम्रो गाउँ देखिन्छ क्या गाइस। This is my village, यस्तो छ। बार्डर भए पनि त्यही हो है गाइस। कस्तो भयो इक्जाम तिमीहरूको?
राम्रो एकदम।
केटाहरू
नरानी आइपुग्यो।
हाई गर्दै सालाहरू। हामी चाहिँ स्कुल पुग्यौँ, पुगि त सकेको छैन। ऊ पर है हेर्नुहोस्, श्री जनता माध्यमिक विद्यालय पुमारे थुम्का। फाइनली गाइस हाम्रो चाहिँ हातमा सर्टिफिकेट आइसक्यो गाइस होइन।
आज तू भी मेरा मेरा तेरा जो इकरार हुआ, तो क्यों ना मैं भी कह दूं, कह दूं, हुआ मुझे भी प्यार हुआ।
Welcome back to my channel. सबजनालाई स्वागत छ आजको न्यू भ्लगमा। सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र म पनि एकदमै सन्चै छु।
Fit and fine.
Fit and fine, all fine होइन गाइस। अनि आज पनि न्यू भ्लग लिएर उपस्थित भइसकेको छौँ। हामी चाहिँ दुई भाइ छौँ, ऊ यता एकजना छ केटा, अनि म। अनि घरदेखि आज चाहिँ बाहिर चलिदिएको क्या होइन, हल्का थोरै यात्रा हानिदिउँ न त भनेर। आज चाहिँ कति दिनपछि हिँडेको र हामी चाहिँ कता हिँडेको भन्दाखेरि चाहिँ होइन, धेरै नै टाढो हो, स्कुल हिँडेको गाइस होइन, स्कुल। तर हेर्दा त स्कुले मान्छे जस्तो छैन म त, यो त झन् गुन्डै हो। स्कुले जस्तो यो चाहिँ देखिरहेको छैनौँ क्या हामी चाहिँ होइन।
कुरै नगरौँ न।
तर पढ्नलाई हिँडेको होइन क्या गाइस होइन, थोरै कामले हिँडेको। त्यो काम चाहिँ के भन्दाखेरि गाइस होइन, भन्ने नै छु। त्यो काम चाहिँ यत्रो भयो नि त, अब 12 वर्षको रिजल्ट लिन हिँड्दैछु, ए लिन हिँडेको क्या। 12 वर्षको मेहनत आज हात पर्नेवाला छ गाइस होइन। त्यसैले त्यो लिनलाई चाहिँ चलिदिएको म चाहिँ, ए हामी चाहिँ। अनि यसलाई चाहिँ मैले साथी लगेको होइन।
साथी।
साथीभाइ हिँड्यो भने अर्कै मजा आउने रहेछ नि त। धेरै टाढो छ यहाँबाट, हिँड्न नसक्नेलाई त 3 घन्टा लाग्छ क्या गाइस होइन। अनि हामी पहिला यस्तै जान्थ्यौँ क्या कलेज, 3 घन्टाको बाटोमा हिँडेर जानु पर्थ्यो, लास्ट गाह्रो हुन्थ्यो क्या। अहिले चाहिँ बस्दा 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 दिक्क लागिरहेछ पढ्नु छोडेपछि। ला खोइ एउटा घरमै सामान छुटेछ क्या साला। फेरि टेन्सन भन्ने चिजले मलाई चाहिँ कहिले छोडेन कि। के छुट्यो त भन्दाखेरि पैसा छुटेछ क्या गाइस होइन। भाइको जाँच फिस तिर्दिनु पर्छ भनेर चाहिँ लान खोजेको थियौँ पैसा, तर त्यो घरमै ठ्याक्कै छोडेछ। ऊ पर घर यति लङ आइसक्यौँ, मम्मीले पुरै बोलाइराख्नु भएको थियो क्या, त्यो छुटेछ भनेर। यसको बोली सुन, ए यता हेर, हेलो ओए ठुटो, यता हेर त, ठुटो हो कि मुढो हो क्या, फर्केर हेर न, यस्तो ह्यान्डसम छ नि साला यो। हाई गर्दैन फर्केर, हाम्रो डर।
ब्रदर।
अँ?
अहिले
साला लास्ट ठुटा जस्तो पुरै उभिएर हामी चाहिँ पर्खिरहेछौँ। त्यो पैसा कति बेला आउँछ। हिँडिसकेको मान्छे फेरि डिस्टर्ब गर्छ कि होइन। 200 हो धेर त होइन, भाइको जाँच फिस तिर्नुपर्छ नि त। बल्ल बल्ल स्कुल अझ कति, म वैशाखदेखि स्कुल गएकै छैन। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, 7 महिनापछि चाहिँ म चाहिँ जाँदैछु कि आज पुमारे थुम्का स्कुलमा चाहिँ मैले त्यही अध्ययन गरेँ। 8 वर्ष मैले त्यही स्कुलमा पढेँ होइन। र आज 12को सर्टिफिकेट लिन जाँदैछौँ कि हामी चाहिँ होइन, अरू त केही होइन, त्यही हो है। छुट्यो 200 पैसा छुट्यो। ऊ त अब यहाँ मम्मीले ल्याउनुहुन्छ गाइस। उफ निस्किसक्नुभयो, हेर्नु है। डन जस्तो अहिले
पकेट सेन लगाउने,
हाम्रो मम्मी चाहिँ। हँ पकेट छन् कहिले पकेट सेन गाइज स्पिक के हो स्पार्क ल्याइ पुऱ्याउनु भयो मम्मीले।
पकेट सेन।
ए जास फिस ल खाएर चाहिँ होइन खान्छु खायो चाहिँ
हाम
चालिदिउँ, पैसा आइसक्यो, ठ्याक्कै गोजीमा हालिदिउँ। अनि त्यही भएर है
फेरि पारेन उयो मान्छे कटेक
यो डोजरले बवाल रोड खनेछ नि त गाइस होइन, हेर्नुहोस् त। अब चाहिँ कसम बाइक भएको भए पापा बाइक नै पर ल्याङ्काइहाल्यो काटो चान्टो पुरै बाइक भने त यहाँ त बवाल हानिन्छ क्या गाइस होइन।
उही मेरो डाबर के गरिस् त्यहाँ छोरी आएछ
चिटिक्क सिटिक्क परेर हामी चाहिँ चल्यौँ। हामी मध्ये कसलाई मनपर्छ गाइस राम्रोसँग हेर्नु त। म त बाँदर भएँ ढेँडो, यता चाहिँ हिरो छ क्या,
सेमवाला हो।
उसलाई चाहिँ मन पराऊ है केटा। ए माया होइन, तर ठोक्छ, त्यस्तो भन्नु हुँदैन, मजाक गरिरहेको छु मैले चाहिँ। मलाई चाहिँ यसरी मन पराउँदा हुन्छ गाइस, सबैले माया गरिदिनु होला है। त्यही हो गाइस, अब धेरै लङ छ, 3 घन्टामा पुग्नुपर्छ। हामी चाहिँ बिच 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 बिचमा भिडियोहरू बनाउँदै जान्छौँ, त्यही हो है। ठ्याक्कै अहिले यहाँ डाँडामा पुग्यौँ क्या, त्यहाँदेखि यस्तो आइयो नि त, ठ्याक्कै यहाँ पुगियो। कति धेरै भएन हिँडेको, 20 मिनट जति भयो होला हामी हिँडेको र यहाँ पुग्यौँ। यहाँदेखि चाहिँ हाम्रो गाउँ देखिन्छ क्या guys. This is my village, यस्तो छ। त्यही भएर हामी चाहिँ फेरि पनि भ्लगमा आइदिएको क्या होइन। हिँड्दा हिँड्दा यो चाहिँ मर्न आँटिसकेको छ क्या, टेन्सन भइरहेछ। फेरि घाम त्यस्तै छ क्या गाइस, हेर्नु न, बोटी नजिकै छ घाम, यस्तो घाम लागिरहेछ होइन। र हामी चाहिँ कति बेला पुग्ने भनेर तनाव भइरहेछ क्या होइन। फेरि पनि हामी चाहिँ हिँडिसक्यौँ, पिकमिरे भन्ने ठाउँमा पुगिसक्यौँ। यहाँ एउटा स्कुल छ होइन, यहाँदेखि पल्लो स्कुल जानुपर्छ क्या, किनकि हामी बच्चा हुँदा त्यही स्कुलमा पढ्दै पढ्दै सर्दै सर्दै अर्को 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 स्कुल गर्दै हामी चाहिँ त्यो स्कुलमा पुग्यौँ, पुमारी थुम्का स्कुलमा होइन। अब चाहिँ यहाँदेखि हामी हिँडेको स्कुल चाहिँ त्यो हो पुमारी थुम्का। त्यही खासै बोल्न आएको छैन यो साला, बोल्दै बोल्दैन एउटै पनि, लाटोभन्दा पनि कम छैन, बिजोग छ नि त एक्लै।
लाटो फेरि दुई सेर जट्यो भने चाहिँ
यसलाई चाहिँ हल्का टुच्चो हान्यो भने चाहिँ बोली त केटा हो यसा गाइस, यस्तो बवाल फुट्छ नि होइन। केराको बोटहरू बवाल छ क्या यता, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ स्कुलमा पुग्न लागेको, तर पुमारी थुम्का होइन है गाइस, पिकमिरे स्कुल होइन। बच्चाहरू कतिको पढिरहेछ, टाढैबाट भए पनि हेरिदिउँ, नजिक जान त डर लाग्छ, टिचरले फेरि ठ्याम ठ्याम हान्यो भने चाहिँ बिजोग हुन्छ होइन। कपाल चाहिँ बवाल छ क्या, नक्कल त फेरि बवाल हाल्छ क्या केटाहरू, कपाल हल्लाउनु भनेपछि त यस्तो यस्तो हुन्छ।
है त्यस्तो नभन्नु
एक दुईवटा लड्की देख्यो भने नि केटाहरू झन् हिरो लाउँछ क्या।
सुन्दैन
केटाहरूको बानी सब थाहा छ मलाई, के ढाँट्नु हामी तपाईँमा, जे प्रश्न थियो त्यही खुलाइदिएको मैले चाहिँ होइन गाइस, हो कि होइन?
होइन होइन
हँ होइन।
अलिकति लाज त मान्नु पऱ्यो। फाइनली पिकमिरे भन्ने स्कुलमा पुग्यौँ। बाँडर भए पनि त्यही हो है गाइस, त्यही अध्ययन गर्छ। हामी चाहिँ जाँदै गरेको ल। अब चाहिँ आधी बाटो पुगेको भन्दाखेरि हुन्छ होइन। हामी के भन्नु कि अब त खासै बोल्नै आउँदैन गाइस होइन।
मलाई यहाँ खटियो।
यहाँ एउटा ए बाटो बिग्रेको रहेछ क्या, ठ्याक्कै यहाँ कसरी बाइक कुदाउनु भनेर पुरै टेन्सन भइरहेछ। कति बेला पुगेर चाहिँ सर्टिफिकेट निकालौँ निकालौँ जस्तो लागिरहेछ क्या गाइस होइन। त्यत्तिकै फेरि ननिस्किने क्या, त्यसको पनि धराप हुन्छ साला। 4000 पैसा तिरेर मात्रै निकाल्न पाइने रे क्या। सुखै छैन नि हामी साला बेरोजगारलाई त, जता पनि जाने बाटो मात्रै हुन्छ। मैले चाहिँ पैसा योसँग सापत्ति लिएर चाहिँ म चाहिँ जाँदैछु क्या, ए हामी चाहिँ जाँदैछौँ क्या निकाल्न लागि।
यस यस।
कति बेला निकालिदिउँ निकालिदिउँ भनेर आत्तिरहेको छु क्या म चाहिँ। सर्टिफिकेट निकालेपछि एकचोटि नाचिदिने हो गाइस होइन। अब हेड सर घरमा, ए घरमा हाल्यो सरी, स्कुलमा हुनुहुन्छ कि हुनुहुन्न, बिजोग रमाइलो हुने भयो है त गाइस। त्यही हो, अब हामीले चाहिँ निकालेर देखाउनेछौँ सर्टिफिकेट, अरू त केही होइन, सर्टिफिकेट निकालेर देखाउनेछौँ कस्तो कस्तो भएको रहेछ हाम्रो रिजल्ट चाहिँ होइन। यति वेलको मेहनत हेरौँ सबजनाले, तपाईँहरू पनि राम्ररी हेर्नु होला गाइस होइन। यस्तै हो, बिचबिचमा हामी चाहिँ भिडियो गर्दै जाँदैछौँ होइन। अब एकछिन होइन ऊ त्यता जानुपर्छ क्या गाइस होइन। हेर्नुहोस्, त्यहाँदेखि पनि स्कुल त पल्लोपट्टि हो कि, त्यहीँ चाहिँ होइन। यस्तो छ यता एक गाउँ, यसलाई खै के गाउँ भन्छ, बच्चैदेखि हिँडे पनि खासै थाहा छैन है त गाइस। त्यही हो, अब हामी पुग्छौँ त्यसपछि सबजनाले हेरौँ है त गाइस। केटाहरू चाहिँ इक्जाम दिएर अगाडि फर्किरहेछ रहेछ, कस्तो इक्जाम दियो रियाक्सन सुनौँ है त केटाहरूको। डन पुरै ग्याङस्टर हो क्या हाम्रो गाउँको फुच्चेहरू। यहाँ पुगिसक्यो सालाहरू। कस्तो भयो इक्जाम तिमीहरूको?
राम्रो एकदम।
केटाहरू
नरानी आइज 1v1।
High गर्दै सालाहरू बबाल भयो अरे कि केटाहरूको रियाक्सन चाहिँ। मलाई चाहिँ 1v1 बोलाइरहेछ क्या केटाहरूले, किनकि फ्री फायर खेल्छु नि त म। केटाहरूको घरै गाँड पेल्नु पर्ने अवस्था आउँछ है त। केटाहरूको रियाक्सन पनि सुनियो, बवाल दियो अरे इक्जाम, किनकि आज सेकेन्ड लास्ट डे हो क्या उनीहरूको, भोलि फाइनल इक्जाम छ फुच्चेहरूको चाहिँ। अनि त्यही भएर त्यति भोलि इक्जाम दिएपछि चाहिँ तिहारको बिदा होला उनीहरूको पनि। बिदा भएपछि फेरि लास्ट खुसी लाग्छ क्या गाइस होइन। मलाई चाहिँ कहिले बिदा हुन्छ कहिले बिदा हुन्छ भन्ने सोच हुन्छ क्या त्यो स्कुल पढ्दाखेरि चाहिँ रहेछ। त्यही हो है त गाइस। देउराली हेर्नु सक्नुहुन्छ, यस्तो बवाल छ नि। यता फुटबल ए भलिबल ग्राउन्ड, हामी चाहिँ यहाँ पुगिसक्यौँ। हेर्नुभयो नि देउरालीको के भन्छ कमाल यस्तो छ गाइस।
कमाल।
अब चाहिँ स्कुल चाहिँ होइन ऊ त्यहीँ अगाडि पर्छ, हेर्नु है। वेट गाइस एकछिन, आम्मा बवाल छ बल खेल्ने ठाउँ चाहिँ यार। यस्तो यस्तो ठाउँ भलिबल खेल्न पाएँ भने चाहिँ म चाहिँ यस्तो मजा लिँदिनँ यार, यस्तो मजा आउँछ कि गाइस होइन। हामी चाहिँ स्कुल पुग्यौँ, पुगी त सकेको छैन, ऊ पर है हेर्नुहोस्, श्री जनता माध्यमिक विद्यालय पुमारे थुम्का, यहीँ आएको क्या गाइस होइन। सर्टिफिकेट निकाल्नको लागि पुग्छौँ भनेको थियौँ, 3 घन्टा लाग्छ भनेर भनेको थियो नि होइन।
लागेन।
लागेन? कति लाग्यो टोटल समय भने 2 घन्टा लाग्यो अरे।
2 घन्टा।
मैले चाहिँ गफ गरेको जस्तो हो, सो सरी है। अब स्कुल पुग्नुपर्छ, हेड सरसँग कुराकानी हुन्छ होइन, यताउता सर्टिफिकेटहरू निकालिदिनुहुन्छ उहाँले। त्यसपछि हामी चाहिँ सुइँ घर फर्किनु पर्ने हुन्छ, किनकि घरमा धेरै कामहरू हुन्छ हाम्रो। अनि त्यही हो गाइस होइन। अब स्कुलमा त भिडियो के खिच्नु, हेड सरले थोकिहाल्नुहुन्छ होला, खासै बानी छैन क्या त्यो चाहिँ। अब सर भनेपछि फेरि अर्कै टाइपको मलाई चाहिँ डर लाग्छ क्या गाइस, त्यही भएर भिडियो नखिचौँ मलाई स्कुलको। यताउता सबै कामहरू हुन्छ क्या, फेरि यताउता दायाँ बायाँ लेप्चे सही हान्नुपर्छ, यसलाई क्यामराम्यान गर्नै आउँदैन, त्यही भएर।
अरे बाबा।
सर्टिफिकेट झ्याप्पै निकालिदिउँ, त्यसपछि हल्का हेरिदिउँ सबजनाले है त गाइस। त्यही हो, अब वेटिङ फर you, एकछिन समय लाग्छ है त guys.
A few moments later.
So finally guys, हाम्रो चाहिँ हातमा सर्टिफिकेट आइसक्यो गाइस होइन। एकदमै खुसी लागिरहेछ क्या, 12 वर्षको फल आज टिपेँ मैले भनौँ न होइन। हेर्नुहोस् गाइस, मैले चाहिँ निकालिसकेको छु, राम्रोसँग हेर्नु होला। 12को सर्टिफिकेट आयो, यही लिनको लागि भनेर हामी चाहिँ आएको के, त्यत्रो टाढोदेखि होइन। यसलाई पनि दुःख भयो। अनि अब चाहिँ हामीले निकालिसकेर चाहिँ घर फर्किसकेको छौँ। सो त्यही हो गाइस होइन, आजको हाम्रो भिडियो यस्तै थियो। सबजनाले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको हाम्रो भिडियोबाट छुट्टिन चाहन्छौँ है त गाइस। नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, take care guys.